पार्टी समाचारमा हार्दिक स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
मन्त्रीकै अभिव्यक्तिका कारण निर्वाचन भाँडिँदैछ, राजेन्द्र पाण्डे। निर्धारित मितिमै निर्वाचन हुन्छ, मन्त्री घिसिङ। फिफा वरीयतामा नेपाल 182औं स्थानमा यथावत। समयमै चुनाव हुनेमा नागरिक अगुवाको आशंका। ट्रम्पले नेपाल सहित 19 देशबाट फिर्ता बोलायो राजदूत। जेएनजी घटनाबारे बालेनसँग मानव अधिकार आयोगको सोधपुछ। एचपीभी खोप निजीमा 10,000सम्म, सरकारीमा निशुल्क। सर्वपक्षीय बैठकमा एमाले भन्यो, चुनावको विश्वसनीय आधार पाएनौं। 5 महिनामा वैदेशिक व्यापार 9 खर्ब नजिक, इन्धनले जित्यो कुल निर्यात।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।